हुनुहुन्छ यहाँनिर। वा त्यो
आइसकेको छ।
यहीँ छौँ, चार्जर आज मिलाएर सर बरु यतैतिर बस्छौँ।
ल फाइनल फाइनल, ए हल्ला गरौँ, हल्ला गरौँ, ए हल्ला गरौँ ल। कस्तो व्यापक छ, ल्याङ्टी छ नि त। चाहन्छु किवाङ भ्लग च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै सबैजनाले हेलो नमस्ते and welcome back to my Kiwang vlog channel. After long gap पछाडि चाहिँ मैले मेरो भ्लग फेरि लिएर आएको छु। र आजको भ्लग मैले जहाँसम्म लाग्छ विशेष हुनेछ, किनभनेदेखि आज हामी हाम्रो टिचर स्टाफ मेम्बरहरू चाहिँ हामी एउटा सर्ट हाइकिङको यात्रामा जाँदैछौँ र जाने क्रम कस्तो के हुन्छ र हाम्रो डेस्टिनेसन रहेको छ धरान। धरान तपाईँको याक्थुङ मन्दुङ यहाँ भन्ने चाहिँ तपाईँको अहिले एकदमै होइन एउटा राम्रो ठाउँ जुन चाहिँ सर्ट हाइकिङको लागि डेस्टिनेसन राम्रो छ भन्ने सुनेर हामी त्यहाँसम्म जाँदैछौँ। र हाम्रो यात्रामा कस्तो के हुनेछ र तपाईँहरूले यो भ्लगमा हेरिदिनु होला। हस् त, धन्यवाद। Sir hello sir.
Hello sir.
के सर मर्निङ सर, अनि के छ हजुर खबर?
हामी एकदम जान एकदम तयार छौँ, सबै कुरा रेडी हुँदैछ।
जान तयार छौँ सर।
अब हामी चाँडै नै यहाँबाट निस्किँदैछौँ।
सरको फेरि आउटफिट एकदम पुरै होइन ट्रेकिङ ट्रायलमा जाने खालके छ होइन सर आउटफिट। सर एक्साइटेड हुन्छ नि सर? Let's see कस्तो हुनेछ है त सर।
एकदम एक्साइटेड छु। Okay sir.
यहाँ समग्रमा यहाँ म्यामहरू चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ अनि भ्लगमा आइसक्नुभयो म्यामहरू पनि। अब यहाँनिर यहाँ चाहिँ हाम्रो सुमित्रा म्याम हुनुहुन्छ, पुरै एकदम आउटफिटमा आइसक्नु भएको छ। ओहो रोशनी म्याम र हाम्रो त अभिषेक सरको त पुरै एउटै छ त सर। अनि के हो यो सल्लाह गरेर आउनुभएको छ तपाईँहरू सर? ए ट्रेनिङ, ल ठिक छ। अनि जुन मिस एकदम फिल्डमा उत्रिसक्नु भएको छ यसरी नै, ल ठिक छ। अब हामी यहाँबाट चाहिँ ल अब गाडी गर्दै हुन्छ होला नि त, जानेछौँ। र म माथि गएर सर म्यामहरू के कसो गर्ने त्यहाँ पनि हेरौँ एकचोटि। अब म यहाँ सर म्यामलाई यहाँ छ, सर म्यामहरू के गर्दै हुन्छ भन्ने विषयवस्तुमा यहाँ आउँदैछु म। ओहो म्याम नमस्ते, नमस्ते म्याम नमस्ते, के कसो गर्दै हुन्छ म्याम? ओहो म्यामले त के तयार हुनुहुन्छ म्याम यहाँनिर?
एकदम चाउचाउ छ, भेज अर्ग्यानिक।
ओहो चाउचाउ छ, ल भेज अगाडि छ। सर खोइ तपाईँ तयार हुनुभएको छ अहिलेसम्म सर? ए रेडी हुनुहुन्छ सर? ल ठिक छ, ल ठिक छ। यो स्पेसल हामीसँग विवेक सर पनि भएको छ, विवेक सर आउनु भएको छ। विवेक सरबाट दुई शब्द जाओस् सर तपाईँबाट।
आज हामी चाहिँ हाइकिङ भनेर अस्ति मिलन सरले भनिरहनु भएको थियो, आज हामी हाइकिङको लागि निस्किँदैछौँ। एकदम रमाइलो यात्रा हुन गइरहेछ। अझै सबै स्कुलको फ्यामिली र साथसाथै हाम्रो आफ्नै आफ्नै पनि फ्यामिली यहाँनिर सबैजना मिलेर हामी जाँदैछौँ।
सर हिँड्न सकिन्छ नि?
हिँड्नलाई सर बाटो अब हेरौँ सर, it's quite challenging होइन। तपाईँले अगाडि भन्दाखेरि अझ अस्ति दुई कति बेरको हामी हिँडेको सर, अस्ति थोरै हिँड्दाखेरि थाकेको थियो, आजको अझ त्योभन्दा बेसी छ।
कोही च्यालेन्ज छ अस्ति लगभग।
Let's see, I'm very excited.
ल ठिक छ, ल ल विवेक सरको प्रतिक्रिया आइसकेको छ। र अब हामी यहाँ गाडी पर्खिँदैछौँ, किनभने हाम्रो गाडी पनि यहाँ आइसक्यो। गाडीमा आइसक्यो, तपाईँले यहाँ देख्दै हुनुहुन्छ दाइहरूले गाडी अलिकति मर्मत गरेर आइसक्नु भएको छ। हावासावा हाल्ने यसो चेकिङ सेकिङ भइसकेको छ। र म आउँदैछु त्यहाँ भ्लगसम्ममा होइन, दाइहरूले के न के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया सुनौँ न त। ल रमेश दाजु, तपाईँले एउटा केही भनिदिनु पर्यो, आजको यात्रामा हामी हिँड्नु सक्छौँ?
हेलो सर, नमस्कार नमस्कार।
हिँड्छ दाजु?
आज मजाले छ, ओके सर, एकदम ओके।
एकदम एकदम हिँडिन्छ नि? ल ठिक छ।
हिँडिन्छ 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 एकदम।
ल आजको यात्रामा दाइले हामीलाई त्यहाँसम्म पुऱ्याउनुहुन्छ भन्ने छ होइन, त्यहाँबाट हामी हिँडेर तय गर्छौँ मजाले एकदम ब्लास्टिङ तरिकामा होइन।
आजको यात्रा चाहिँ हाम्रो हस् हस् हस्।
अब हामीले
तपाईँहरूले कहाँ सुरक्षित छ, म कहाँ लिन आउने हो, म त्यहाँ आइहाल्छु सर लिन। ओके।
ल ठिक छ। अब यता गयो भने पछाडि यहाँ आयौँ। ल मैले हाम्रो कुमार दाइसँग अलिकति केही कुरा राखेँ। कुमार दाजु ल भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो छ सर।
रमाइलो छ। अब हामी जाँदैछौँ हामी होइन, लगभग खानासाना भइसक्यो।
अब हामी जाँदैछौँ, निस्किन आँटेका भइसक्यो।
तपाईँलाई खाना भइसक्यो, मैले चाहिँ खाना खाइनँ, तनाव भयो। ल ठिक छ, यात्रा तय गर्दैछौँ। अब हामी यसरी ल सबैजना हामी जाँदैछौँ। अब यहाँ छिर्यौँ होइन। र सर लागौँ, विवेक सर बसौँ। अब हामी गाडीमा लाग्यौँ। अब त्यस पछाडि हामीले यहाँ भोला सरलाई माथि त्यहाँ बाटोबाट लिएर अनि त्यसपछि हामी डाइरेक्ट यात्रामा अगाडि बढ्दैछौँ। हस् त, मेरो भ्लग हेर्दै गर्नु होला है त। र त्यहाँ भर्खरै हाम्रो भोला सरको घरमा हामी आइपुगेका छौँ। र अब यहाँ सर र म्याडमलाई लिएर अब यहाँबाट हामी फेरि यात्रा तय गर्छौँ होइन। ल अब सर र म्याम पनि आइसक्नु भएको छ। सर आउनु आउनु सर। अब सर हामी केमा ढिलो भयौँ सर हामी? म्याम फेरि एकचोटि नमस्कार म्याम, नमस्कार नमस्कार। ल म्याम पनि मेरो भ्लगमा आइसक्नु भएको छ। फेरि सर भित्र छिर्नु भयो सर तपाईँ? म्याम एउटा थोरै भनिदिनु पर्यो हजुरले, आजको हामी के छ म्याम यात्रामा हिँड्नु हामी कतिको दमदार तयार छौँ त ल भन्नु।
हजुर, एकदम हल्का सन्चो थिएन पनि त्यहाँ भनेपछि एकदम इनर्जी आइरहेको छ।
हजुर हजुर, ए एनर्जी आइरहेको छ। ल भनेपछि म्यामकोबाट कडै प्रस्तुति आइसक्यो। अब म सरकोबाट यहाँनिर बुझ्न चाहँदैछु। र सर फेरि भित्रै छिर्नुभयो।
होइन भोला सर, कति टाइम लाग्ने भयो सर? लु लु छिटाउनु सर, छिटाउनु सर, एउटा यहाँ प्रतिक्रिया जाओस् सर। ल हजुर सर, आज कति एक्साइटेड हुनुहुन्छ सर आजको भ्लगमा?
आज एकदमै एकदमै धेरै छ, हिँड्न एकदम तयारी, थोरै खानापिना भइहाल्यो, ठिक छ, धेरै खाइयो भने हिँड्न सकिँदैन अरे, थोरै खाएर हिँड्यो हिँडाइले एकदम
यहाँ भनेपछि हामी हिँड्नको लागि एकदम तयार छौँ होइन सर? खानापिना भयो होइन सर? ए भयो अरे। ल ल त्यसो भने खाएको अनुसारले हिँडाइले सबै ब्यालेन्स छ भन्ने कुरो लागेको छ। यति भन्दै अब हामी यहाँबाट यात्रा तय गर्दैछौँ सरको घरदेखि होइन। ल अब धरानको यात्रामा हामी के कसो हुन्छ तपाईँ जानकारी गराउँछु, मेरो भ्लग हेर्दै गर्नु होला। हस्
फाइदा यही छ।
ल ल ल, अब चाहिँ लगभग समग्र सबैजना हामी आइसक्यौँ, अब हामी जाँदैछौँ होइन।
अब हामी लाग्यौँ।
विवेक सर ठिक छ नि?
अब बिहे नगरेको सङ्ख्या बढी भयो कि गरेको
के भयो सर त्यो हेर्नु।
बिहे नगरेको सङ्ख्या अब यहाँ चाहिँ
बिहे गरेको त होइन,
ल अब कुरो समग्र आइसकेको कुरो।
आउनु
भनेपछि हाम्रो यात्रा कस्तो के हुन्छ हेर्दै गर्नु हस्, धन्यवाद।
अहिलेसम्म चाहिँ बिहे गरेको छैन, अब चाहिँ सोच्नु।
ल अब चाहिँ राइट now चाहिँ हामी अहिले के छ भन्दाखेरि चाहिँ यसो धरानमा आइपुग्यौँ, इटरदेखि धरानमा आइपुग्यौँ। अब धरानमा पुगेर यसो खाजा नास्ता गर्ने, अनि खाजा नास्ता गरेर हामी यहाँबाट फेरि यात्रा तय गर्छौँ सिधै माथि। ल सरहरू, ल खाजा नास्ता गर्छौँ होइन सर? अब खाजा धरानमा भान्सामा आइसक्यौँ,
हेलो हेलो, हामी धरानको भान्सामा आइसकेका छौँ। अब हाम्रो खाजा खाने योजना बनिरहेको छ।
योजना बनिरहेछ होइन सर? विवेक सर, हाम्रो योजना खाजा खाने बन्दैछ नि,
ए खाजा खाने योजना अहिले
र टुरको म्यानेजमेन्टको जिम्मा उहाँलाई छ। ल सर अगाडि बढ्नुहोस् सर। ल जानुहोस्।
हजुर मुसा मुसा, अब हामी मुसा खान निस्क्यौँ है।
ल मुसा मुसा खाने निस्किँदैछौँ। उता पनि छ। ए सब उता उतै जाउँ सर। ल ए यता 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 जाउँ, ल जाउँ, लु जाउँ त्यसो भने। सर यो खतरै रहेछ सर।
यो सर हामीले समस्या खायौँ अहिले भर्खर।
ए अँ
यो समस्या अब यो ब्रेकफास्ट खाएर अब हामी अघि बढ्ने यहाँबाट।
अब अगाडि बढ्दैछ होइन सर? जेरी के रहेछ सर? जेरी कस्तो सर? जेरी के रहेछ? अँ म नखाने भयो। यसलाई अहिले प्याकिङ गरेर कि माथि लाने हो अहिले भरे? अँ झोला दिएर प्याकिङ हुन्छ अहिले। अँ अँ ल अब खाजा नास्ता खाइयो तरिकाबद्ध रूपमा। अलिकति अब खाएको कुरालाई हल्का रूपमा हिँड्दै हिँड्दै यसलाई घटाइदिने हो पेटलाई पुरै होइन सर? खाएको कुरालाई स्लिम स्लिम बनाउने, अब खाएर हिँड्ने एकदम स्लिम दिने हो। अब हामी लाग्दैछौँ। ए म्याम त के आइसक्नु भएको छ त नि?
बेग्लै छ
अँ टोली पो कता लाग्यो त हौ? टोलीले देख्छ नि त। ए सर के के लिनुभयो सर? देखाउनु सर। राम राम राम, तपाईँले त यो कत्रो आइटम लिनुभएछ। त्यसमा फेरि मकै लिएर आउनु भएन फेरि। ल ल ल ल, यो पुरै दोकान चाहिँ नकिन्नु है सर म्याम, फेरि दोकानै किन्नु होला फेरि तनाव हुन्छ फेरि। भन्दाखेरि गाडीले धोका दिइहाल्यो। अब हामी यहाँ म्याम स्याम सब खेल्नेमा हुनुहुन्छ यहाँनिर। त्यो जोड लगाएकै हैसे। ल यो तरिकामा स्थिति गयो लास्टमा आएर होइन। ल गयो गयो।
गाडीमै
ल सास फुलेको अवस्था हो नि सर।
सर रमाइलो
रमाइलो छ। ल ल ल, अब हिँड्ने हो क्या यसरी? खाएको कुरो त पचाउनु पऱ्यो नि, हल्का हल्का सास।
झारिन म सानै उतै हुनुहुन्छ।
ए अँ ल अब गाइजहरू हामी यात्रालाई अझै दमदार गाडी ठेलेर आउँदा आउँदा गाडी फस्यो, बिचमा अलिक हिलो रहेछ, ए अलिक फसेको
गाडी खेलेर उकालो लाग्दैछौँ।
तर बाटो चाहिँ अस्ति भन्दा त यो त पुरै बाटो नै परिवर्तन भएछ, चेन्ज दामी बनाएको
छ। अलिक बाटो चाहिँ अलिक बनाएको छ है, बाटो अलिक बनाएको छ कि ठिकै छ। र अब हाम्रो यात्रालाई यसरी गर्दै गर्दै अगाडि बढ्दैछौँ।
छ। एआईको भिडियो एआई हो,
सरहरू पुरै हिँडिराख्नु भएको छ। अलिकति माथि कस्तो के हुन्छ तपाईँहरूलाई म यो भ्लगमा देखाउने छु है त।
एआईले यस्तो डिजाइन
यहाँ चाहिँ अब श्रम संस्कृति पार्टीले चाहिँ खतरा खतरा श्रम गर्दैछन् कि श्रम संस्कृति पार्टीले। सर अलिक थोरै अलिकति पानी मुखमा हाल्नु होला, के हाल्नु होला। धन्यवाद सर।
श्रम संस्कृति पार्टीलाई थोरै सहयोग गर्न आएका
झोला झोला त
ए सहयोग गर्न आएको हो, पल्टाइदियो।
दुई चारवटा ढुङ्गा पल्टाइहाल्ने,
ए पल्टाइयो,
भारी भएको
यसो गर्दै गर्दै माथि पुगेर
माथि पुगेर आइन्छ अब। ल
यहाँसम्मको
यहाँसम्मको यात्राको बारेमा भन्नुहोस् त म्याम एउटा थोरै। म्याम दस रोशनी म्याम जाओस् एकचोटि।
कडा छ यहाँदेखि त अब एकदम कडा छ,
के कडा आयो म्याम? ल के आयो यहाँसम्मको अवस्था
जानुपर्छ। बित्थामा आएछु।
म्याम? हजुरको के छ यहाँ?
अहिलेसम्म ठिकै छ, अब चाहिँ के हो
ठिक छ अहिलेसम्म? ल दाजु के छ यहाँसम्मको अवस्था?
एकदम राम्रो छ सर।
राम्रो छ। दाजु के छ?
दाजु त
ल
सुरुमा त ठिक छ,
यहाँ चाहिँ आनन्द भयो। ओ सरी सरी म्याम, तर्सेँ म्याम।
के छ के भन्नु न, के
के छ यहाँ अहिलेसम्म? यहाँ अवस्था हेर्दाखेरि बुझिहालिन्छ होइन के हो भन्ने कुरा। ल सर, चिटिङ त गर्नुभएको नि तपाईँहरूले?
छैन हामी स्टिल हामी यहाँ
सर्टकटमा आएको त हामी त नि।
एउटा प्यारासुटको चाहिँ व्यवस्था गरिदिनु पर्ने अरे कुमार दाजुलाई।
सुइँ आएको। हजुर
प्यारासुटको व्यवस्था। ए
अब नि जाँदाखेरि यो सर्टकट यहाँबाट चढेर जाने है, उता घुमेर त लामो छ।
अँ सर, जाने बाटो सिधै बाटो माथिबाट घुमेर बाटो लामो छ। लिए विवेक सर, विवेक सर, लु यहाँ भनिदिनु तपाईँले एउटा यहाँसम्म आइसक्दाखेरिको अवस्था भन्नु अब।
दावा को दावा आयो यहाँनिर? दावा आएपछि चल्न छोड्छ हावा भन्थ्यो
एकदम मजा भइरहेछ, तातो घाममा हिँडिरहेको छौँ।
अँ अँ न्यू एक्सपिरियन्स भएर छैन सर।
न्यू एक्सपिरियन्स, बेबिलोन टोलीसँग हिँड्न पाउँदा, जोडिन पाउँदा एकदम खुसी लागिरहेछ।
ल अँ अँ ल ठिक छ सर। विवेक सर, तपाईँको एउटा यहाँ दावाको एउटा भनिदिनु पऱ्यो ल।
सर। दावा होइन सर,
यता फर्किनु पऱ्यो अरे, चल्छ हावा होइन त सर?
दावा यो झोलाले गरेर यहाँनिर फुस्किसक्यो सर।
ए झुलाले गर्दाखेरि
झोला अलिक खोइ अर्को पनि झोला ल्यायो साथी
विवेक सरको के अरे सर तपाईँको सर यहाँ भनिदिनु पऱ्यो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ? ए ल ठिक छ, अहिलेसम्म अवस्था ठिक छ।
यहाँ न म त झोला थपिदिइहाल्छु कि हल्का भयो भने त।
ल यहाँ फाइनली चाहिँ हामी चिनो डाँडासम्म आइसकेका छौँ। अब यसको यहाँबाट हेर्दाखेरि चाहिँ वरिपरि हामीले म तपाईँहरूलाई यहाँनिर लाँदैछु। यहाँ वरिपरि यस्तो छ है हजुर, हेर्नु है, अलिक लम्बा यहाँनिर हेर्नुहोस् छ। र यहाँ हाम्रो टोलीहरू अघि आएर बसेको भएर चाहिँ पर र सबैजना यहाँ हुँदो रहेछ। एकचोटि सबैले हाई भनिदिनु पऱ्यो ल मलाई। ल सबैले एकचोटि हाई भनिदिनु त ल। ल ओहो ल यहाँ
कहाँ म यता फ्यालिदिएको तपाईँ
हजुर सर, काँक्रा पार्टी हुँदैछ यहाँनिर सबै। लसुन चक टक्क काट्नु हुँदैछ होइन, सबैजना टक्कसँगले हामीले यसरी काँक्रा खाँदैछौँ। मिठो रहेछ हौ यो साँच्ची, राम्रो छ अरे कि। अब यहाँदेखि तपाईँको त्यो डाँडा गएर यहाँदेखि तपाईँको त्यो के अरे रानपर डाँडा भन्दैछन्, लगभग यहाँबाट 2 घन्टा भयो अरे सर। सिधै सिधै हिँड्नु पऱ्यो होइन, 2 घन्टा अरे कि के हो र के होइन, अझै 2-4 घन्टा हिँड्ने रहर छ। ल ल ल यात्रा अब 2 घन्टा, 2 घन्टा हिँडेर यहाँबाट सिधै बाटै बाटो। भर्खर अहिले हामी चाहिँ के भन्दाखेरि चिनो डाँडा छ यतापट्टि होइन, अनि हामी जाने चाहिँ यतापट्टि। अब यो सिधै चिनो डाँडाको ठिक्क अपोजिटपट्टि 2 घन्टाको बाटो हिँडेर माथि पुग्नुपर्छ हामीले होइन। ल गाइजहरू फलो गर्दै गर्नु होला मेरो ब्लगमै। अब हामी हिँड्नु थाल्यौँ मासतिर। हजुर अहिलेसम्म स्टामिना ठिक छ नि दाजु? ल ठिक छ हजुर। अब हामी फेरि फेरि पनि हिँड्दै हिँड्दै अगाडि बढ्दैछौँ गाइजहरू। अब हामी हिँड्ने क्रममा छौँ।
यस्तो भ्यू पनि देखाइदिनु सर, भ्यू पनि, भ्यू हेर्नु त, भ्यू देखाइदिनु, दामी दामी छ नि भ्यू हेर्नु यस्तो डाँडा पछाडि गाइजहरूलाई वा भन्ने त होस् न।
भ्युज देखाइदिउँ, भ्युजहरू बबाल यस्तो छ होइन यहाँ चाहिँ के छ भन्दाखेरि याक्थुङ मुन्दुङ याक भनेर लेखेको छ, हेर्नुहोस् लु। यसले बाटो देखाउँदैछ यतापट्टि, त्यो सिधै जाने अरे मासतिर भनेर भन्दैछ है। ल ठिक छ, आइँदैछ होइन त। ल जाउँ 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 सर, अब ढिलो हुन्छ। अब यो यात्रा हामी सबैजना तय गर्दैछौँ। यहाँबाट मासतिर लाग्यौँ है।
सर? अनि त होटलमा के घन्टामा घट्यो
अब मैले त्यहाँको पनि लिइसकेँ अघि नै। अब हामी यहाँबाट यसो उकालो लाग्दैछौँ सबैजना। हजुर हजुर sir, hello sir, hello hello. हामी भ्लग बनाउने क्रममा छौँ। ल ए अब यात्रा लाग्दैछौँ, अलिकति माथिमा जाँदैछौँ। अब कस्तो ठाउँ छ भन्ने कुरा गर्दैछौँ। अहिले अलिकति खाएको चाहिँ अलिकति पचेको हो कि भनेर लाग्यो है मलाई आएर अहिले आएर चाहिँ बिस्तारै बिस्तारै कछुवाको तल भिन्दै हुन्छ। पुग्छ सर, तपाईँलाई ठ्याक्कै पाहाड भएछ नि, एकदम पाहाड मान्छे देख्छ नि त्यसो तपाईँ ठ्याक्कै यहाँ भुरा सरले भनिसक्नुभयो। अब बेसी बेलुका यतै बास बस्नु पऱ्यो भने पुष्प सर आलु उसिन्दै हालिन्छौँ, टेन्सन हुँदैन भन्दै हुनुहुन्छ।
2 केजी जति आलु भए भइहाल्यो नि।
मलाई 5 जना भयो,
तपाईँले 5जना भइहाल्छ, नेमलाई पनि चाहियो नि त।
होइन, म्यामलाई त चाहियो नि, एक्लैको मात्रै तपाईँको जहिले एक्लो हिसाब हुन्छ क्या, यही समस्या त।
5 जना भनेको मलाई 2 उसलाई 2।
5जनाले
एउटा त एउटा उरो त
एउटा त पुग्यो नि त होइन।
आलु
नमस्ते दाजु, के छ?
जङ्गल के भन्ने ठाउँमा हो, कुमारको ससुरालीले आलु ल्याएको थियो कि भला सर, 1 किलो आलु ल्याएको थिएँ। त्यो आलु चाहिँ मैले एक कुकर उसिनेको त्यो आलु कति खाएँ नि, यो सिधै सिधै त हुन्छ नि, प्रत्येक भोक लागेको बेला फरक न, एउटा दुईवटा तिनवटा भन्दा खानै सक्दिनँ।
आलुभन्दा फुल
एउटा आलु भस्मेको
भस्मेको आलु हो, त्यो चाहिँ मैले धेरै खाएँ आलु।
हेलो म्याम, हेलो बसौँ।
मुढेकोतिरको भन्छ नि, यिनीहरू आलु बहुत।
ल फाइनल फाइनल, ए हल्ला गरौँ हल्ला गरौँ हल्ला गरौँ, ए हल्ला गरौँ फाइनली आइपुग्यो गाइस। ल ल ल गाइसहरू, हामी चाहिँ बल्ल बल्ल अब यो ठ्याक्कै यसको उसमा गेटमा आइपुग्यौँ।
अब एक घन्टा, अब एक घन्टा।
अब लगभग 1 घन्टाको बाटो होला। त्यहाँबाट निकै टाढा माथि छ भन्ने कुरा सुनेको छौँ। ल यहाँसम्म आइसक्यो र प्रतिक्रिया दिनु पऱ्यो।
के प्रतिक्रिया दिनु?
ल सुमित्रा मिस भन्नु पऱ्यो कस्तो के हुन आँटिसक्यो, यो देखेर खुसी लागेन?
मान्छे हुन आँटिसक्यो, लाग्दैन अझै उकालो छ।
ए सर के छ भन्नु तपाईँलाई यहाँनिर?
एकदम बडो आनन्द छ सर, एकदम।
आनन्द भयो नि सर, होइन सर? सर
अझै 2-3 घन्टा हिँड्ने
मजा आएको छ सर। यो
ठिकै म
जोस जाँगर छ, रहर छ।
नि यो अझै 2-4 घन्टा हिँड्न मन छ मलाई, सकिनँ आँटिसक्यो।
हिँड्नु मन छ। ल ठिक छ। ल अब अझै अलिक हिँडौँ। विवेक सर के छ तपाईँको?
एकदम अब हामी एकदम नजिक आइसक्यौँ।
नजिक आइसक्यो होइन? ल दाजु के छ?
एकदम एकदम ओक्छ छ होइन, तर अब अझै हिँड्न चाहिँ मन छ त, त्यस्तै छैन रे बाँकी त आइसक्यो अब आइसक्यो।
अँ धेर छैन बाँकी, अब समग्रमा अब आयो होइन त।
अझै मन हुन्छ हामीलाई।
अँ दाजुले के भन्नु तपाईँको भन्नुहोस् ल।
सर अब चाहिँ चढ्नुपर्छ
चढ्नुपर्छ माथि होइन?
आधी घन्टा ट्याक्कै।
अब उकालो खुइ
खोइ खोइ आधी घन्टा होइन विवेक सर?
कुन बाटो तपाईँहरूलाई पच्याउँदै पच्याउँदै आएको, कहाँ भिड पर्यो पर्यो, हामी त बाटै भेटिँदैन बाटै भेटिँदैन। एउटा भिड सर, भिडको बाटो हामी त, हामी यहाँनिर कहाँ भन नि, त्यो चौतारोभन्दा अलिकति अगाडि।
यहाँ कहाँ निस्किनु, यहाँ कहाँ निस्किनु? त्यो बर्दिया चौतारी
हामीले धेरै सिटी हान्यौँ तर तपाईँले
मैले सिटी फुकेको थिएँ,
ए ल
सुन्नु भएन।
मैले त सुनेँ, तपाईँको पनि सुनेन, मैले मेरो पनि सुन्नु भएन होला।
ल ल अब हामी एउटा फोटो खिचौँ सर। अब
ल कचौडी खाने भनेको नि झन् यो सब्जीसँग हो क्या पक्ने, यो सब्जीमा निकाल्छु यहाँ।
हान्नु हान्नु
ल्याउनु त उँधो
यहाँ छ सब्जी।
ग्लास छ क्या, ग्लास
ए यसलाई मिसाएर खाने चिज केही छ?
ओ ग्लास यहाँ छ नि, यहाँ छ।
ग्लास निकाल्नु त अर्को दिन त भोला सरलाई पनि ग्लास दिनु त।
लु लु कचौडी खाऊँ। नाम पनि आज के के खुवाउँछ
पचाउने।
कसैबाट खाइदिउँ खाइदिउँ।
छोला भटुरा,
होइन, भोला
छोला
अब हाम्रो यात्रा यसरी सुरु हुँदैछ।
खोलिदिनु सर।
बाटो यस्तो छ होइन,
अबको 1.5 घन्टाको यात्रा अहिले बज्न लाग्यो, 4 बज्न लागिसकेको छ।
लगाइसकेको छ।
यहीँ छौँ, चाँजो बाजो मिलाएर सर बरु यतैतिर बस्थ्यौँ
ल ठिक छ सर, ठिक छ, बस्थ्यौँ सर, बस्ने पनि भरे हेरौँ न होइन।
बस्थ्यौँ।
ताल ताल मिलाएर ड्याङडुङ हानिदिइहाल्ने हो सर, जो पर्छ पर्छ।
चाँजो बाजो यो टक्कसँगले दुईवटा भालेको व्यवस्था गरेर ट्याक्क काटेर।
भालेको व्यवस्था,
गाउँमा कराउँदै थियो नि।
हो घरमा के छ त समस्या, नि प्रब्लम?
बाटो यस्तो रहेछ अब होइन। बब्बाल यो अब चाहिँ आएर हो क्या हाइकिङ मजा आयो क्या अब चाहिँ। हाम्रो टोली आधी माथि आधी माथि, हाम्रो टोलीहरू आधी तलतिर। गाइजहरू हेर्नु, अनि मौसमले थोरै च्यालेन्ज पनि दिँदैछ। साथीहरू बाटो हेर्नु, यो ढुङ्गै ढुङ्गाले छापेको बाटो, दामी बाटो छ। अगाडि आउने विद्या म्याम, त्यस पछाडि आउने अभिषेक सर, त्यस पछाडि आउने रोशनी मिस, त्यस पछाडि आउने सुमित्रा मिस, त्यस पछाडि आउने जुरु मिस। ओहो बाटो हेरौँ त लु, आम्मामा हाइकिङ गरेको त मजा यहाँ छ क्या अब। अनि माथि जान्छु म, हेर्दाखेरि दाइलाई हेर्दैछु। अनि मेरो दाइ माथि रमेश दाइ माथि माथि पुगिरहेछन्। रमेश दाजु हेलो हेलो, ल ठिक छ। ल बाटो ठिक छ नि दाजु, होइन दाजु? आहा कति राम्रो बाटो। ल अब यो बाटो अझै उकालो पुग्नु भने ऊ डाँडामाथि त्यहाँ मान्छेहरू देखिँदैछ, अलिअलि चियाउँदैछन्। ल गाइजहरू यिनीहरू राम्रो मचिरहेछ कि साथीहरू त आधी तल अड्किए। अहिलेसम्म टपमा आउने भनेको चाहिँ कुमार दाजु र म मात्रै आइरहेछौँ। कसो के गर्दाखेरि बाटो यस्तो व्यापक छ, ल्याङ्टी छ नि त नि। हेर ल धैर्यको बात फुट्यो। ल गाइजहरू फाइनली हामी यो ठाउँमा आइपुगेको छौँ। वाह आहा, यत्रो हिँडेर पहाड चढेर आयो, फाइनली गाइजहरूले आयो। ल बबाल, ल ड्याट सिट भयो अब यहाँ आए पछाडि। ल ठाउँ चाहिँ यस्तो रहेछ, ठाउँ चाहिँ अब यस्तो रहेछ वास्तवमा। र
ल अहिले सबै उयोहरू स्विच अफ भयो।
ल लास्ट हामी अन्तत यहाँ आइपुग्यौँ। माथिल्लो सुलीकोट अरे धराउनु बनाएर दामीतिर पर्दो रहेछ। र यतापट्टि यस्तो देखियो जङ्गल।
अनि यो चाहिँ के भन्ने सुन्यो भन्दाखेरि चाहिँ धरान र धनकुटाको चाहिँ सिमानामा पर्छ भन्ने कुरा सुन्यो। र त्यस्तो ठाडो हामी त्यो तलबाट चाहिँ ठाडो उकालो गर्दै गर्दै हामी यहाँसम्म आइसकेको हो गाइसहरू। अब हामी यतापट्टि भइहाल्यो र यता अर्को ठाउँपट्टि जान्छौँ पल्लोपट्टि। अनि यहाँनिर जान्छौँ अब हामी। यता पनि ठाउँ रहेछ, यहाँ चाहिँ अलिक पर केही रहेछ कि दाजु, ठाउँ चाहिँ केही होइन, त्यस्तै त्यस्तै होइन। अब यतापट्टि अरू केही होइन, सर यहाँ चाहिँ मजाले हावा सर चल्दै रहेछ। म यसरी आएको होइन दाजु। ल भनिदिनुहोस् यहाँसम्म तपाईँलाई के लाग्यो?
मलाई त असाध्यै राम्रो लाग्यो, एकदम मजा आयो, आनन्दको हावा, चिसो हावा, मजाले अब बस्ने हो।
अन्त ठिक छ होइन? अँ अँ ल ठिक छ। त्यसो छ नि त्यहाँबाट थर्डमा आइपुग्नु हाम्रो रमेश दाजु। दाजुले भन्नुहोस् के छ, कस्तो लाग्यो तपाईँलाई?
कोही बेला आउँदा चाहिँ एकचोटि आँखाबाट धुवा निस्क्यो, अब यहाँ आएपछि अलिक शीतल हावा खान पाउँदा आनन्द आइरहेको छ।
निस्क्यो? अँ अँ
अब यहाँ चाहिँ धान मजाले देखिँदो रहेछ, यो तल धान चाहिँ एकदम बिन्दास देखिँदो रहेछ,
ए अँ अरू केही नभए पनि जस यहाँ चाहिँ शीतल हावा रहेछ नि त, अरू केही होइन।
शीतल हावा चाहिँ सर।
यो मात्रै ठिक छ।
त्यति
स्वागत गरौँ सरहरूलाई। अब यात्रा क्रममा हाम्रो अभिषेक सर फोर्थमा आउनुभयो। ल ल तपाईँ आइपुग्नुभयो सर पाँचौँमा। ल ओहो ल टिका अबिलाएर स्वागत गरौँ ससम्मान सरहरूलाई।
ताली।
ताली। 6 नम्बरमा चाहिँ हाम्रो म्याम आउनुभएको छ। ओए ल ताली ससम्मान स्वागत गरौँ। ल खादा अबिरको व्यवस्था गरौँ त्यहाँनिर। त्यहाँदेखि 7th पोजिसनमा हाम्रो भोला सर आउनुभएको छ। विवेक सर 8औँ पोजिसनमा। ओहो ल ल ल हो तनाव छ नि हौ सर, यहाँ हेर्नु न बिजोग रमाइलो छ अब यहाँ आउनु भने। ए ताली बजाउँ ल सबैले ससम्मान छ त। 9 नम्बरमा। अब 9 स्थानमा 10 स्थानमा खोइ कहाँ आउनुभयो? खोइ देख्दैन त कोही पनि मजाले।
लास्ट आउनेलाई चाहिँ एकदम विशेष ताली है, लास्ट आउने।
विशेष ताली दिनु पर्यो। ए तेरिका ल गन्ती नै आउनु छोड त अब खोइ त।
पुष्प अङ्कल त धेरै
ए तल पुष्प अङ्कल।
कहाँ देख्नुभयो?
ए 10 स्थानमा जुन मिस हुँदैछ। ल है ल ल 9 स्थानमा आउनुभएको छ हाइकिङ हाइपमा। सबैलाई म ताली गरेर स्वागत गरौँ सबैले। ए ल 10 स्थानमा जुन मिस। ल ठिक छ, ससम्मान साथ तालीले स्वागत गरौँ।
आउनु
11 स्थानमा। ओ 11 स्थानमा पर्नु भयो, ताली गरौँ न ससम्मान।
दिनु पर्यो।
खादाको व्यवस्था जो लास्ट आउनुहुन्छ उहाँलाई खादाको व्यवस्थापन सहित अबिरमालाले एकदमै खादा सहित अबिरमालाले स्वागत गरौँ है।
आधा पनि उयो रहेछ नि सर, उयोहरूमा झुन्ड्याएको रहेछ।
अन्त्यमा पर्ने रहेछ। हुनुहुन्छ विद्या म्याम र 13 स्थानमा रोशनी म्याम। ल स्वागत गरौँ सम्मानले। खादा अबिरमा 13 नम्बरमा अन्तिम रोशनी म्याम। ल यति भन्दै आजको यात्रा यी टुङ्गिन्छ र स्पेसल भ्लगको अन्तिममा र हाम्रो विवेक सरलाई चाहिँ यहाँ बहिनीले चाहिँ अङ्कल भनेर चाहिँ विवेक सरलाई लास्ट तनाव भइरहेछ होइन।
दाइ साथी पछाडि
साँच्चै नै विवेक सरलाई अङ्कलै देखिन्छ त।
धेरै त्यस्तो छ त, त्यस्तो होइन नि।
खोइ आउटफिटहरू चाहिँ पुरा त्यस्तो देख्दैन सर म त फेरि। ल ठिकै छ र पनि केही छैन।
ल सबैभन्दा लास्ट हुनुभएकोमा
तर उहाँहरूलाई होइन तपाईँको थोरै एउटा म केही यहाँ सुन्न चाहन्छु म्याम। ल भनिदिनुहोस् यहाँसम्म आएर।
एक्सपेक्टेसन गरे जस्तो भएन,
भएन एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
रियालिटी अर्कै रहेछ।
ल ठिक छ, फाइनली आइयो भन्नुहुन्छ। ल भन्नुहोस् म्याम के भन्नु चाहनुहुन्छ तपाईँ? तपाईँ लास्टमा आउनुभयो।
म त म्यामलाई हो नि त, म्यामलाई लगेर बसेको, म्यामको साथी।
ए म्यामलाई स्वागत गर्नुभएको। ल यहाँसम्म आएर तपाईँलाई के लाग्यो ल भन्नु अब?
मलाई चाहिँ एकदम अहिले चाहिँ एकदमै
मन शान्त भयो। ल ठिक छ, ल ल ल ठिक छ।
रमाइलो रहेछ,
यति आए पछाडि मेन चाहिँ यो हो होइन, यो हो यो देवता थान भनौँ न।
तपाईँले
अनि यस्तो छ।
यसमा चाहिँ पहिलो हुनुभयो।
ल अल ओभर अब हामीले
ए
रिलिफ भयो कि अब।
यहाँको यात्रा यति गर्छ, हामी टुङ्गाउँछौँ। ल गाइजहरू अब चाहिँ म अन्तिममा चाहिँ हामी लास्टमा यात्रामा यो यात्रा क्रममा फाइनल डेस्टिनेसनमा आइसकेको छौँ, फाइनल डेस्टिनेसनमा। र यहाँसम्म आउनुलाई एकदम धेरै कष्टकार दुःख गऱ्यो, पसिना भन्यो, घाम भन्यो, के भनेर ल ल यहाँसम्म आइसक्यो। ल हेर्नुहोस् यो बोर्ड यहीँ छ र वास्तवमा केही पनि होइन, यो एउटा धार्मिक स्थल भनौँ यसो हुन्छ नि, तपाईँको यसो पूजा गर्ने ठाउँ रहेछ अन्त्यमा बुझ्दाखेरि चाहिँ।
यहाँ एउटा फोटो खिच्नु सर, यो यहाँ लिने फोटो।
र एउटा हाम्रो यहाँसम्म आएछ। यति भन्दै हामी सबैजना तपाईँहरू माझबाट बिदा लान चाहन्छौँ। किवाङ भ्लग च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै सबैजनाले।